मेरो बोलीको प्रभाव देखिन्छ, सोचको प्रभाव तत्काल देखिँदैन। त्यसकारणले बोलीबाट, वाणीबाट मैले हिंसा गरिरहेको छु कि छैन, या म अहिंसाको मूल रूपलाई समात्न सकेको छु, त्यसलाई परीक्षण गर्न सजिलो हुन्छ, त्यसलाई कस्न सजिलो हुन्छ। बोलीमा हामीले हेरौँ। अझ योभन्दा अगाडि हामीले बढ्यौँ भने हिंसाको तेस्रो रूप हो कर्म, कर्मद्वारा हिंसा। कर्मद्वारा हिंसा चाहिँ अत्यन्तै स्थूल हुन्छ, सबैले देख्दछन्, सबैले बुझ्दछन्। त्यसकारणले यसलाई बुझ्न पनि सजिलो हुन्छ। कसैले कसैलाई मार्यो, काट्यो, सतायो, त्यो पनि हिंसा हो, कर्मको हिंसा हो भने कसैले कसैलाई मारेर उसको धन सम्पत्ति आफ्नो बनाउन खोज्यो, त्यो पनि हिंसा हो। उसको शरीर आफ्नो बनाउन खोज्यो, त्यो पनि हिंसा हो। त्यसकारणले यो कर्मको क्षेत्रमा हुने हिंसालाई हामीले देख्छौँ देख्न त, तर यसलाई अझ राम्रोसँग बुझ्नुपर्छ। प्रश्न उठ्छ कि हिंसा, कर्मको क्षेत्रमा हिंसा केलाई भन्ने? जस्तो म बाटोमा हिँड्दैछु, हिँड्दा हिँड्दै अचानक सर्प आयो। सर्प आयो, अब त्यहाँ प्रश्न उठ्छ, म बाँच्ने कि सर्प बाँच्ने? मान्नुहोस् कि सर्पले मलाई आक्रमण गर्न आँट्यो, मेरो हातमा लौरो छ वा लौरो मैले भेटेँ, सर्प मैले मार्ने कि नमार्ने? मैले सर्प मारिनँ भने सर्पले मलाई मार्छ, मैले सर्प मारेँ भने म बच्छु, सर्प मर्छ। त दुईटा जुन अवस्था छन्, या त म बचौँ या त सर्प, दुईटा कुरा मैले देखेँ भने यसमा यदि मैले यो सर्पलाई मारेँ भने यो हिंसा हो कि होइन, हामीले राम्रोसँग बुझ्नुपर्छ। किनभने सर्पको कुरा त हामीले बुझ्छौँ, घरमा मच्छर लागेको छ अरे, मच्छर लागिरहेको छ भने मैले मच्छरलाई मार्ने कि नमार्ने? उडुस छ अरे, उपियाँ छ अरे, मैले यिनलाई मार्ने कि नमार्ने? साङ्लो छ अरे घरमा, यिनलाई मैले मार्ने कि नमार्ने? त मैले मेरो आफ्नो रक्षा गर्नु, मेरो अस्तित्वको रक्षा गर्नु मेरो आफ्नो कर्तव्य हो। यो मैले आफूलाई बचाउनुपर्छ। मैले बचाइनँ भने म आफूमाथि हिंसा गरेको भन्ने बुझिनेछ। हिंसा यो होइन कि मैले अरूलाई मात्रै गर्छु, हिंसा त मैले आफूमाथि पनि गर्न सक्छु। म आज बिरामी छु, तर मैले चाहिँ कुनै अरू कारणले हुनसक्छ, लोभको कारणले हुनसक्छ, आलस्यको कारणले मैले मेरो शरीरलाई औषधि दिइनँ, शरीरलाई पोषक खाने पदार्थ दिइनँ। मैले किन्न सक्थेँ, औषधि पनि मेरो पहुँचमा थियो, पोषणयुक्त खाद्य पदार्थ पनि मेरो पहुँचमा थियो, तर मैले दिइनँ भने यो पनि हिंसा हो। अध्यात्मले यसलाई पनि बाँकी राख्दैन। हिंसा अरूप्रति मात्रै गरिँदैन, हिंसा त आफूप्रति पनि गरिन्छ। अरूप्रति गरेको हिंसा त देखिन्छ, आफूप्रति गरेको हिंसा देखिँदैन। र देखिने हिंसा कम हुन्छ, नदेखिने हिंसा बढी हुन्छ। त्यसकारणले आध्यात्मिक व्यक्ति सदा सचेत रहन्छ। अब यो सर्पले मेरो अस्तित्वमाथि धावा बोल्यो भने र मैले सर्प मार्न हिँडेको छैन, मैले निपट आफूलाई बचाउनको लागि मात्रै, मसँग अरू विकल्प थिएन, मसँग कुनै पनि विकल्प थिएन र मैले बचाउनको लागि विशुद्ध मेरो आफ्नो आत्मरक्षाको लागि मैले यो सर्पको हत्या गरेँ भने अध्यात्मको लागि यो हिंसा होइन। किनभने मैले मेरो अस्तित्वको रक्षा गर्नु, अघिल्लो श्रृङ्खलामा हामीले जुन कुरा गर्दै थियौँ, मेरो अस्तित्वको रक्षा गर्नु यो मेरो अधिकार हो र गर्नु कर्तव्य पनि हो। गर्न सकिनँ भने यो पनि हिंसा हो। त अरू कसैले मलाई गाली गर्न आइरहेछ, उसको गालीबाट म बच्नु, उसको गालीको प्रतिकार गर्नु यो मेरो कर्तव्य हो। अन्याय सहनु पनि हिंसा हो। अन्याय गर्नु मात्रै हिंसा होइन, अन्याय सहनु पनि हिंसा हो। किनभने त्यो अन्याय सहँदाखेरि मैले मेरो आफ्नो क्षेत्राधिकारलाई खुम्चाइरहेको हुन्छु, मेरो अस्तित्वलाई मैले खुम्चाइरहेको हुन्छु। अरूको अस्तित्वलाई साँघुरो बनाउनु हिंसा हो भने मेरो अस्तित्वलाई साँघुरो बनाउनु पनि त हिंसा हो नि। यी दुवै प्रकारको हिंसाबाट म बच्न सक्दिनँ। अब घरमा मच्छर लागेका छन्, सकेसम्म म झुलमा सुतौँ, मैले झुल लगाउँ, आफ्नो रक्षा गरौँ, आत्मरक्षा गर्नु मेरो अधिकार हो। यो होइन कि मैले मच्छरलाई मेरो शरीर दिएर उसको पेट भर्नै पर्छ भन्ने, त्यतिसम्म त्यागवादी पनि हुनु जरुरी छैन। मच्छरले अरू कुनै उपाय खोज्छ उसको पेट भर्ने, उसको पेट मैले नै भर्नुपर्छ भन्ने मैले ठेक्का पनि ल्याएको छैन। त मैले मच्छरलाई टोकाउनु जरुरी पनि छैन। मैले झुल लगाएर सुतेँ भने के भयो? हिंसा कहीँ पनि भएन। तर मसँग झुल छैन या झुलले पनि भएन भने अब मैले मच्छर नआउने नलाग्ने उपाय गरेँ, त्यसको लागि मैले औषधि पनि गरेँ, न्यूनतम गरेँ मैले।
मैले चाहिँ बजारमा पाइने औषधि प्रयोग गरेँ, मच्छरबाट मैले बच्न न्यूनतम गरेँ। मैले उनीहरूको क्षेत्राधिकारमाथि आफूभित्रको नकारात्मक मन प्रयोग गरेर, वैमनस्य प्रयोग गरेर उसको अस्तित्वलाई नामेट पार्न खोजेको होइन, मैले मेरो अस्तित्वलाई बचाउन खोजेको, केवल रक्षा। मैले म आफू र मेरो परिवारलाई बचाउन मैले मच्छरको विरुद्ध यो चाहिँ कुनै पनि प्रकारको रासायनयुक्त यी विभिन्न सामग्रीहरू जुन पाइन्छन् तिनलाई प्रयोग गरेँ भने यसलाई पनि हिंसा मानिने छैन। मैले साङ्लोको विरुद्ध प्रयोग गरेँ अथवा अरू कुनै कीट पतङ्गादिको विरुद्धमा प्रयोग गरेँ भने यसलाई पनि हिंसा मानिने छैन। त देख्दाखेरि त मैले मच्छर मारेको देखिनेछ, देख्दाखेरि त मैले सर्प मारेको देखिनेछ। अब मान्नुहोस् कि कुनै देशमा सर्प बचाउ अभियान चलिरहेको छ र त्यहाँ सर्प मार्नु गैर कानुनी हो भने त्यो सर्प मैले मारेको कारणले अदालतले मलाई 10 वर्षको कैद सजाय पनि देला, तर अध्यात्मले दिँदैन। यो के भयो? यो कर्तव्यपछि मेरो कर्तव्य हो। त यस्तै हो कि जस्तो आम मान्छेले अरू कसैलाई चाहिँ हत्या गर्यो, कुनै एउटा हुलदङ्गा भइरहेको छ, हुलदङ्गामा गएर हत्या गर्यो उसले भने अब यो व्यक्तिलाई कैद सजाय हुन्छ। तर प्रहरी अधिकृत छ र उसलाई कानुनले अधिकार दिएको छ, अधिकार मात्रै होइन कर्तव्य दिएको छ कि हजारौँ व्यक्तिको उसले ज्यान बचाओस् र हजारौँ व्यक्तिको ज्यान बचाउने क्रममा एकजना दुईजना व्यक्तिको ज्यान जान्छ र ती दुईटा ज्यान नगइकन यो हजारौँ व्यक्ति बाँच्न सक्दैनथे भने अध्यात्मको लागि यो अहिंसा हो र अदालतको लागि पनि यो करिब करिब अहिंसा हो, किनभने उसले कर्तव्य बस गरिरहेको छ। कर्तव्य बस गरिरहेको कुरा आफ्नो प्राणको रक्षा पनि कर्तव्य हो र यदि मलाई मेरो देशले, मेरो राज्यले अरूको प्राणको रक्षा गर्नु पनि मलाई मेरो कामको रूपमा दिएको छ, मैले त्यो नोकरी गरिरहेको छु भने यो पनि मेरो कर्तव्य हो। त कर्तव्यवशात मैले गरिरहेको छु भने यो पनि हिंसा होइन, हिंसाको दायरामा यो आउँदैन। तर अब अझ यसलाई फैलाउँदै हेरौँ कि के के अरू हिंसामा आउन सक्छन्, के के हिंसामा आउन सक्दैनन्। मैले मांसाहार गर्नु हिंसा हो कि होइन? र जस्तो बौद्ध भिक्षुहरूले गर्छन्, अरू कसैले मारेको अथवा कुनै कारणवश कालगतिले मरेको जनावरको, पशुको मासु खानु हिंसा होइन भन्न ठान्छन्। तर यहाँ हामीले बुझ्न के जरुरी छ भने सबै यी जनावरहरू आफै लडेर त मर्दैनन्। ठिक्क मलाई जतिखेर चाहिन्छ, मेरो चौकामा जतिखेर पकाउनुपर्छ त्यतिखेर आफै लडेर त मर्दैनन्। कसै न कसैले मेरो लागि हत्याको योजना गरिरहेको हुन्छ र जो व्यक्तिले पनि हत्याको योजना गरिरहेको छ मेरो लागि भने त्यो पाप मलाई पनि लाग्यो, उसलाई पनि लाग्यो, यो पनि हिंसा हो। अब आफै कालगतिले मरेको खानु हिंसा हो कि होइन, यो पनि हुनसक्छ। अरू कुनै पनि कुरा उपलब्ध छैन, मानौ अरू कुनै भोजन उपलब्ध छैन। जसरी मेरो प्राण रक्षा गर्नु मेरो लागि कर्तव्य हो भने अब यो कुनै पशु मरिसकेको छ, मरिसकेको पशु अब त्यो मेरो कारणले मरेको होइन र मेरो कुनै पनि लोभले गर्दा पनि मारिएको होइन, मेरो पेट भर्न पनि मारिएको होइन, तर यो पशु मरिसकेको छ र यो पशुको मासु खानु बाहेक मसँग अरू कुनै विकल्प छैन। मान्नुहोस् कि म निर्जन एकान्तमा छु जहाँ कुनै सागपात उपलब्धै छैन भने अब यो पशुको मांस खानु त्यति मात्रामा जति मात्रामा मेरो शरीरको रक्षा हुन्छ, यो शुद्ध अहिंसा हो अध्यात्मको आँखाले। किनभने मैले मेरो शरीरको रक्षा गर्नु पर्यो, मेरो शरीरको रक्षा गर्न मैले अरू कसैको हत्या पनि गरिरहेको छैन यहाँ। त मैले त्यति बराबर मेरो प्राणको रक्षा गर्नु बराबर मैले सेवन गर्छु भने अध्यात्मको आँखामा यो हिंसा होइन। संसारमा जोसुकैले जेसुकै भनोस्, धर्मले जेसुकै भनुन्, कानुनले जेसुकै भनुन्, यो पनि अहिंसा नै हो। अब यसलाई अझ अगाडि लगेर हेरौँ कि मैले मांसाहार गर्छु र मांसाहार गर्नको लागि मैले कुनै पनि प्रकारले काटेँ, मैले शिकार खेलेँ भने यो हिंसा हो कि होइन? अब तपाईँले भन्नुहोला कि होइन, मसँग त मलाई यो खान मन लाग्थ्यो र मैले आफ्नो भित्री आत्माले मागेको कुरा मैले दिइनँ आत्मालाई भने आत्मामाथि पनि त हिंसा भयो नि। यो प्रश्न सोधिन्छ बार बार कि होइन, यसले आत्माले मागिन्जेल खानुपर्छ। ध्यान दिनुहोला, आत्मा कसैको शरीरमाथि भोजन गर्दैन। आत्मालाई त केही पनि चाहिएको छैन, आत्मा त शुद्ध बुद्ध छ, आत्मा त भित्री अस्तित्व हो। शरीर र मनले मात्रै हुन् भोजन माग्ने। मनले आदतवश मांसाहार माग्छ। अब मैले मेरो आत्माले मागेर खाएँ भनेर नभन्नु होला, आत्माले मागेर मैले खाएँ, अब मेरो आत्मालाई मैले नदिएको भए हिंसा हुन्थ्यो, सर्वथा गलत हो यो सोच। आत्माले कहिले पनि माग्दैन। माग्ने के हो? जन्मिँदा जन्मिँदैको बच्चाले मलाई मासु दे, मासु खान दे, मलाई मांसाहार दे भनेर भन्छ। उसले चाहिँ मलाई चिकन दे, मलाई चाहिँ मटन दे भनेर भन्छ जन्मिँदा जन्मिँदैको बच्चाले? भन्दैन नि। त्यो मांसाहार गर्ने हामीले आदत लगाएको हो र जीवनभर मांसाहार गर्ने आदत छ भने बुढेसकालमा गएर उसले छोड्न सक्दैन। एउटा उमेरमा गएर उसलाई मांसाहार छोड्नु भनेको आफै मर्नु बराबर लाग्न थाल्छ। र उसले नयाँ प्रकारको तर्क वा कुतर्क के रच्छ भने आफ्नो इच्छालाई हत्या गर्नु पनि त हिंसा हो, त्यसकारणले मांसाहार मेरो लागि अहिंसा हो भन्ने कुतर्क गर्छ। यो सर्वथा कुतर्क हो। अध्यात्मको अगाडि यसको कुनै पनि बल छैन। अध्यात्मको आँखामा यो पनि हिंसा हो, शुद्ध हिंसा हो। त अब मैले मेरो आत्माले मागेको छ भनेर पाइनँ, मेरो मनले मेरो शरीरले मागेको छ भनेर होइन, मैले उपाय नलागेर मेरो शरीर रक्षा गर्नु पर्यो र त्यो रक्षा गर्नको लागि मैले न्यूनतम हिंसा गरेँ। मैले भोलि पर्सिको लागि बचाएँ, यति लगेर मैले केटाकेटीलाई दिन्छु भन्ने सोचेँ, यति मैले फ्रिजमा राख्छु भने, यतिको मैले व्यापार गर्छु भने सारा हिंसाको दलदलमा म फसेँ। कुनै पनि प्रकारको कुनै पशुको पन्छीको शरीरमा व्यापार, कुनै पनि प्रकारको लोभको फैलावट शुद्ध हिंसा हो। यो हिंसाबाट बच्न कोही पनि सक्दैन। तर मैले केवल मेरो प्राण रक्षाको लागि न्यूनतम गरेँ, विकल्प नभएर गरेँ भने यो मेरो लागि अहिंसा हो। अब एउटा प्रश्न उठ्छ कि जस्तो हामीले नखाएको भए यी कुखुराहरू, यी खसी बोकाहरू मर्दैनथे, त मैले खाँदा मर्थे, मैले नखाएको भए पनि मर्थे कि मर्दैन थिए, यो मेरो चिन्ताको विषय होइन। किनभने मेरो जीवनमा मात्रै मेरो अधिकार छ, उसको जीवनमा मेरो अधिकार छैन। ऊ कहिले मर्छ, कहिले जन्मिन्छ, कहिले हुर्किन्छ, ऊ उसको कुरा हो। ऊ जन्मिनेको लागि म कारण कहिले पनि बन्न सक्दिनँ भने उसको मृत्युको लागि पनि मैले कारण कहिले पनि बन्न सक्दिनँ, कहिले पनि म कारण बन्न सक्दिनँ। त अब मैले नखाए यो मर्थ्यो, यो त यसै पनि मर्थ्यो, आज नमरे भोलि मर्थ्यो भन्ने तर्क यो पनि कुतर्क हो। मेरो हिंसाको वृत्ति, मेरो हिंस्रक मनोविज्ञानलाई रक्षा गर्न मैले अगाडि सारेका तर्कहरू हुन्। यी तर्कबाट पनि म बच्नुपर्छ। त यो कुखुरा कुनै दिन मर्थ्यो, त्यो उसको जीवनको कुरा हो। मेरो कारणले पहिले मर्नु पर्यो, मेरो लागि हिंसा भयो। अब मेरो लागि शुद्ध हिंसा भयो र यो हिंसाको पाप मैले मेरो जीवनमा लिनुपर्छ पर्छ। मेरो जीवनमा कर्मबन्धन प्रारम्भ भयो। अर्को एउटा प्रश्न उठ्न सक्छ कि मेरो शरीर चाहिँ बडो रोगी छ र चिकित्सकले भन्यो, डाक्टरले भन्यो कि मैले चाहिँ मांस खाइनँ भने मेरो स्वास्थ्यको रक्षा हुन्न, म मर्छु। चिकित्सकले किन भनिरहेको छ त्यो? हामीले अहिले हेऱ्यौँ भने राम्रा राम्रा ठुला ठुला डाक्टरहरू चाहिँ आफू शाकाहारी बनिरहेका छन्, शाकाहारी भोजन गरिरहेका छन् र आम मान्छेलाई किन यो मांसाहार नै गर्नुपर्छ, अन्डा नै खानुपर्छ भनेर लेखिरहेका छन्। गहिरोमा हामीले हेऱ्यौँ भने यिनीहरू कुनै एउटा गलत संस्कारको शिकार भएका छन्। संसारको कुनै पनि मेडिकल साइन्सले, कुनै पनि औषधीय विज्ञानले मांसाहार नगरिकन मान्छे बाँच्दैन भनेर भन्दैन, कहीँ पनि भन्दैन। यो अनुसन्धान यहाँले पढ्नु होला, मैले पनि खुब खुब पढेको छु, खुब खुब हेरेको छु। यो संस्कार भएको छ कि मैले यति लेखिनँ भने त म कुनै ठुलो डक्टर होइन भन्ने लाग्छ। अथवा केही धर्म सम्प्रदायहरू छन् जसले रात दिन मांसाहार गर्छन्, त्यसैलाई राम्रो मान्छन्, ईश्वरले हाम्रो लागि दिएको अधिकार हो यो भन्ठान्छन् र यसरी अरूको प्राणमाथि प्राणलाई कब्जा गरेर आफ्नो अधिकार जमाउनु यिनीहरूले आफ्नो धर्म हो भन्ठान्छन् र त्यस्ता प्रकारका धर्म सम्प्रदायबाट दीक्षित यिनीहरूको कुसंस्कारबाट पुष्पित पल्लवित विचारहरू राख्ने डाक्टरहरू, चिकित्सकहरूले यसरी चाहिँ यो तपाईँ खानु भएन भने त तपाईँको स्वास्थ्य रक्षा नै हुँदैन भनेर भन्छन्। यो सर्वथा गलत हो। यसमा अनुसन्धानहरू हेरे हुन्छ, गहिरोसँग बुद्धि विवेक प्रयोग गरेर हामीले खोजे हुन्छ, हामीले के पाउँछौँ भने यी सबै कुराहरू गलत हुन्। बिना मांसाहार मनुष्य बाँच्न सक्छ, तर यदि सागपात उपलब्ध छ भने, सागपातहरू उपलब्ध नै छैनन्, उपलब्ध नहुने ठाउँमा हो भने अध्यात्मले तपाईँ मांसाहार नगर्नुहोस् पटक्कै भन्दैन। त्यहाँ कसरी खाने के गर्ने यो तरिका पनि हामीले बतायौँ। अब अर्को एउटा प्रश्न उठ्छ, त्यो प्रश्न के हो भने म पशु जुन बलि दिइन्छ अरू कसैको लागि, त्यो पशु बलिको भाग हुनु हिंसा हो कि होइन? अब यो पशु बलिमा के भनिन्छ ध्यान दिनु होला। पशु बलिमा के भनिन्छ भने यो देवी देवताको लागि मारिएको हो र यो यहाँसम्म तर्क गरिन्छ, यहाँसम्म शास्त्रहरू लेखेका छन्, मान्छेको मनमा यस्ता प्रकारका कुराहरू पनि आएका छन् कि पशुलाई हामीले देवी देवताको नाममा बलि दियौँ, कुनै पर्वमा बलि दियौँ, कुनै विशेष मन्त्र उच्चारण गरेर बलि दियौँ, हामीले कुनै विशेष गुरुको माहौलमा, कुनै एउटा त्योहारमा, कुनै एउटा उत्सवको माहौलमा हामीले दियौँ भने यिनीहरूको चाहिँ यो पशुरूपी बन्धन, यो जुन पशु योनिबाट यिनीहरू मुक्त भएर मनुष्य योनिमा प्राप्त हुन्छन् भनेर भनिन्छ। यसमा धेरै पहिले नै अध्यात्मले यो कुराको निराकरण गरिसकेको छ। यस्ता फटाहा प्रवृत्ति भएका, दुष्ट प्रवृत्ति भएका व्यक्तिहरूले यस्तो प्रकारले सोच्छन् भन्ने अध्यात्मलाई धेरै पहिले थाहा थियो। त्यही भएर अध्यात्मले के भन्छ भने अहिंसा परमो धर्म भन्छ। अहिंसा परम धर्म हो। कुनै पनि बहानामा तिमीले हिंसा गर्छौ भने चाहे त्यो बाख्रो जुन तिमीले मारेर ऊ मनुष्य योनिमा नै किन नपुगोस्, त्यो तिम्रो उसको लागि मनुष्य योनिमा पुर्याउनु तिम्रो कर्तव्य होइन। ऊ नपुगे तिमीलाई पाप लाग्दैन, त्यसकारणले ऊ पुग्दाखेरि तिमीलाई पुण्य पनि हुँदैन। त्यसकारणले अरूको जीवनलाई मैले मटियामेट गरेर, मैले मारेर देवता खुसी हुन्छन्, ईश्वर खुसी हुन्छन्, देवी खुसी हुन्छन् भन्नु यो निपट दुष्ट्याइ बाहेक केही पनि होइन। यसको पछाडि न कुनै अध्यात्म छ, न कुनै धर्म छ, न कुनै तर्क छ, न कुनै विज्ञान छ, केही पनि छैन। त हाम्रा पण्डितजीहरूले पनि यसरी मन्त्रोच्चार गरेर, विशेष मन्त्रको प्रभावमा विशेष मन्त्रोच्चार गरेर, कुनै मुहुर्त हेरेर, लगन हेरेर पशुलाई मारेर बलिदान दियो भने देवी देवता खुसी हुन्छन् भनेर भन्नु अहिंसा परमो धर्म नबुझ्नु हो। अब निरन्तर पापको एकपछि अर्को श्रृङ्खलामा फस्नु हो। त्यसकारणले पशु बलि कुनै पनि हालतमा स्वीकार्य हुँदैन। कुनै पनि हालतमा संसारमा कुनै तर्क हुन सक्दैन, कुनै विज्ञान हुन सक्दैन, कुनै धर्म हुन सक्दैन जसले पशु बलिलाई पक्ष पोषण गरोस्। बलि शब्दको अर्थ हामीले धर्मशास्त्रमा हेऱ्यौँ भने बलि भनेको त्याग, त्यागलाई बलि भनिन्छ। त मसँग भएको कुरा मात्रै म त्याग्न सक्छु, अरूको शरीर त मैले त्यागिदिन सक्दिनँ। त्याग भनेको त आफूसँग सम्बन्धित हुन्छ। मसँग भएको मैले केही त्यागेँ, मसँग रिस थियो मैले रिस त्यागेँ, यो बलि हो। मसँग लोभ थियो मैले लोभ त्यागेँ, यो बलि हो। मैले बाख्रोको शरीर त्यागेँ, त्यो त उसले त्यागेको हो। यदि पुण्य भयो भने उसलाई हुन्छ, मलाई कसरी पुण्य हुन्छ? मलाई त सिधै पाप भयो, मेरो लागि त हिंसा हो यो। बलि शब्दको अर्थ त्याग हुन्छ र त्याग जहिलेसुकै आफूसँग सम्बन्धित हुन्छ। अरूसँग सम्बन्धित भयो भने त मैले अनधिकृत काम गरेँ, अधार्मिक काम गरेँ, अनैतिक काम गरेँ र अहिंसक मैले काम गरेँ। मैले कुनै पनि कुरा त्याग्न सक्छु भने यसलाई बलि भनिन्छ। र काम, क्रोध, लोभ, मोह र अहङ्कार, यी पाँचवटा मूल वृत्तिहरू, मनुष्यका मूल वृत्तिहरूलाई त्याग्नुलाई नै पञ्चबलि भनियो। सबै धर्मशास्त्रहरू पल्टाएर हेरौँ, बलि शब्दको अर्थ यही छ र पञ्चबलि शब्दको अर्थ यही छ। तर विगत 400-500 वर्ष यता यो धर्ममा विकृति फैलियो र संस्कृतमा केही पुस्तकहरू लेखिए।
ती पुस्तकहरूमा चाहिँ यसरी पशु बलि दिने भनेर लेखियो, किनभने यी पण्डितहरू पनि पुरोहितहरू पनि खान थाले। खान थालेपछि यिनीहरूले यसलाई पनि धर्म बनाइदिनु पर्यो। यसैको माध्यमबाट यिनीहरूले आफ्नो पेट पनि भर्न थाले र आफ्नो खल्ती पनि भर्न थाले। अब यति धेरै पशु हत्या भयो भने त त्यो पशुको मासु बेचेर पनि धेरै फाइदा हुन्छ, रगत बेचेर पनि धेरै फाइदा हुन्छ, टाउकै बेचेर पनि धेरै फाइदा हुन्छ, जिब्रो कान बेचेर पनि धेरै फाइदा हुन्छ। त्यस कारणले लोभको व्यापार चल्यो र यो लोभको व्यापारमा हामी फस्नु पटक्कै हुँदैन। अरू कुरामा हामी लोभ गरौँ, हामी आफ्नो व्यवसाय छ त्यहाँ लोभ गरौँ, तर जहाँ हिंसा हुन्छ, जहाँ कसैको जीवनसँग सम्बन्ध हामी राख्छौँ, त्यो जीवनसँग सम्बन्ध राख्ने बित्तिकै त्यसको सन्दर्भमा कुनै पनि प्रकारको हिंसा मान्ने हुन्न। अहिंसा परमो धर्म, अध्यात्मले भन्छ, धर्मले भन्छ, दुईटा परम धर्म हुन्छन्, अरू सबै धर्म मात्रै हुन्। परम धर्म भनेको उच्चतम संविधान हुन् मनुष्यका। जम्मा दुईटा संविधान हुन्छन्, एउटा अहिंसा परमो धर्म, अर्को सेवा ही परमो धर्म। सेवा, उसलाई मैले काट्नु होइन, उसको मैले मासु खानु होइन, उसलाई अझ पुष्ट बनाउनु, उसलाई सेवा गर्नु, उसलाई घाँस दिनु, दाना दिनु, पानी दिनु, उसलाई माया गर्नु, यो चाहिँ धर्म हो। उसलाई काटेर खानु, देवी देवताको नाममा बलि चढाउनु, यो पटक्कै धर्म होइन। यो नराम्रो वृत्तिमा हामी फस्दै गयौँ र यसले जीवनमा व्यभिचार जन्मिन्छ, जीवनमा गहिरो हिंसा जन्मिन्छ र यो हिंसाको कहिल्यै पनि अन्त्य हुँदैन। हामीले हाम्रो धर्मलाई पनि बदनाम गर्छौँ, संस्कृतिलाई पनि बदनाम गर्छौँ र हामी आफै पनि महानरकतिरको यात्रा गर्छौँ, जीवनको महानरकतिरको यात्रा गर्छौँ। त्यसकारणले पशु बलि जुनसुकै रूपमा, जुनसुकै नाममा, जुनसुकै प्रयोजनमा गर्न पनि सर्वथा मनाही छ। अब तपाईँले भन्नुहोला हाम्रा देवी देवता रिसाउँछन्, ध्यान दिनुहोला, कुनै पनि देवी वा देवता अरूको हित चिताउँछन्, अरूको रगतको भोजन कसैले पनि गर्दैन र ईश्वरका सन्तान हुन् सबै यिनी, हामी सबै सन्तान हौँ र ईश्वरले आफ्नो सन्तानलाई निचोरेर किन रगत खान्छ? पक्का पनि त्यो दैत्य हो, ईश्वर होइन, दानव हो, ईश्वर होइन। त्यसकारणले कुनै देवी देवता खुसी हुँदैनन्, नचढाए कुनै देवी देवता दुखी हुँदैनन्। यदि मैले चढाइनँ भने देवी देवता दुखी हुने होइन, देवी देवता त खुसी भएर मलाई वरदान दिन्छन्, मलाई आशिष दिन्छन्, मलाई धन्यवाद दिन्छन्, मलाई ध्यान दिन्छन्, मलाई ज्ञान दिन्छन्, मेरो श्रीवृद्धि हुन्छ। किनभने ब्रह्माण्डको मूल तत्त्व नै अहिंसा हो, ब्रह्माण्डको मूल तत्त्व नै सेवा हो। मैले जहाँ जहाँ पशु बलि भइरहेको छ, जहाँ जहाँ हिंसा भइरहेको छ, त्यहाँ विरोध गरेँ भने त्यो विरोध गर्नु मेरो लागि धर्म हो। अरू कसैको प्राणको रक्षा गर्नु मेरो लागि सेवा हो। आफ्नो प्राणको रक्षा गर्नु अहिंसा हो भने अरूको प्राणको रक्षा गर्नु सेवा हो। जहाँ जहाँ म जान सक्छु म गएर सेवा गरौँ, जहाँ जहाँ बलि भइरहेको छ त्यहाँ गएर मैले विरोध गरौँ, त्यहाँ गएर मैले बुझाउँ सम्झाउँ, मैले धर्मलाई सही प्रकारले व्याख्या गरौँ। धर्मको अपव्याख्या कुव्याख्या गरेर कुतर्क पेश गरेर जुन लोभको एउटा श्रृङ्खला चलेको छ, हत्या हिंसाको जुन श्रृङ्खला चलेको छ, यो श्रृङ्खलालाई रोक्नु मेरो पनि कर्तव्य हो। मेरो घरमा पनि हिंसा भइरहेको छ, मेरो मनभित्र पनि भइरहेको छ, मेरो परिवारमा पनि भइरहेको छ, मेरा मठ मन्दिरहरूमा पनि भइरहेका छन्, मेरो समाजमा पनि हिंसा भइरहेको छ भने ती सबै हिंसाप्रति म सचेत हुनुपर्छ र बडो विनम्र भावले, बडो सेवाको भावले यी हरेक प्रकारका हिंसाको मैले विरोध गर्नुपर्छ। हिंसाको विरोध गर्दाखेरि नयाँ प्रकारको हिंसा नहोस् त्यसलाई पनि मैले सोच बनाउनुपर्छ र एउटा व्यवस्थित तरिकाले, विवेकशील तरिकाले हिंसा के हो, अहिंसा के हो, यसलाई बुझेर मैले आफ्नो जीवनलाई मैले निर्माण गरेँ भने म जीवित हुँदैखेरि धर्मको परम रूप मेरो जीवनमा आउँछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।